लभ परेको जतिकै हुँदैन, दुईजना मात्रै हुँदा त।
हुन्छ त, माया प्रेमका कुरा हुन्छ पिरो भएन।
अनि कोक त अनि त्यो घाँटीमा ठाडो पारो भने त अनि उयो हुँदैन।
उसलाई चाहिँ पोल्दै गयो भने सन्चो हुन्छ अरे, मिठो।
पोल्दै खायो भने मात्रै खाए जस्तो लाग्छ, नभए त।
अँ,
कति धेरै खाएको
पानी हाल।
अस्ति त्यो म आउँदा पठाइदिएको थिइस् नि देवीले, त्यो अर्को
आमामामामामा।
आऊ छोरो।
अनि
कुखुराकै सुप।
कुखुराकै सुप।
अँ,
आमामा, यार ठुलै फुपूले त अनि खतरा माया गर्नुहुँदो रहेछ तपाईँलाई त।
दुईटा चिकन लेग पिस, एउटा।
फेरि अर्को कुरो, यस्तो लोकल कुखुरा खानुको लागि भाग्य अनि निधार पनि ठुलो हुनुपर्छ। त्यो भाग्य र निधार ठुलो भएको कारणले मैले चाहिँ यसरी कुखुरा खानु पाएँ। ल हाम्रो नानाले चाहिँ आज
लोकल भाले,
लोकल भाले चुल्हामा मजाले पकाएर
तर ढिलो भएर आएको छैन।
आइ नै ढिलो हो, आइ नै ढिलो।
ढिलो भएर आएको चाहिँ छैन।
यहाँनिर चाहिँ घिरौला पनि फलेको रहेछ यातायात कार्यालय अगाडि यार। ल हेलो सेवा, नमस्कार साथीहरू, फेरि पनि हाम्रो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ हामी बिर्तामोडमा छौँ। किन भन्दाखेरि मेरो श्रीमतीको अस्ति फारम भरियो अनि आज चाहिँ लिखित इक्जाम छ। ट्रायल आउनु त कहिले हो कहिले, 3-4 दिन अझै बाँकी छ र हामी अब यहाँ इक्जाम गर्नको लागि आएको छौँ। इक्जाम पश्चात फेरि हामी गाउँतिर जान्छौँ। हाम्रो प्यारी नाना सङ्गीता नानाले चाहिँ घरमा निमन्त्रणा दिनुभएको छ। सो एकछिन त्यहाँनिर हामी जान्छौँ यहाँदेखि सर्रै, अनि त्यस पछाडि घरतिर जान्छौँ। आज हाम्रो जलथल घुमौँ न त होइन, हेरौँ है त साथीहरू कस्तो रहेछ। नाक देखाउनु त, नाक ला ओ के भएको अरे बाबु यो चाहिँ?
आउनु सट्टा लिपस्टिक लगाइदिनु सर कोही कोही। के भन्नु र म, नाक मुख सिङ्गोडा भन न सर।
हँ,
बढेको
हाइट बढेको भन्न,
बढेको
हाइट बढेको।
बढेको।
अघि जस्तो गीत गाइदिनु न, अघि जस्तो गीत गाउनु न।
हामी कहाँ आएको छौँ आज?
हामी बिर्तामोडको यातायात कार्यालय
के गर्न आएको?
लिखित एक्जाम लेख्नु
के प्योलीलाई भेट्नु आएको? बुढो भइन्जेलसम्म पढ्नु पर्ने रहेछ नि।
हो।
कस्तो लागिरहेछ नि? हानिन्छ आज होइन?
अब हेर्नुपर्छ कस्तो आउँछ।
सुन्टोक के छ?
ठिक छ।
भोक लाग्यो क्या? भ्याकेसन राम्रो भइरहेछ?
Yes.
राम्रो।
तपाईँको रिजल्ट होइन आज?
Yes, Papa. Huh?
Result
I don't know.
थाहा छैन
हाम्रो नानीको रिजल्ट,
आज थियो, सर्यो अहिले।
11 गते हो, आज होइन।
फेरि सर नि त।
सर्यो अरे नि त। बाबुको चाहिँ के भएको अरे नाक? हाँ बाबु,
एलेक्सलाई मनपर्ने
बढेको बढेको।
नाक देखाइदिनु न एकछिन।
मोमो कति धेरै छिटो हो यार।
म हाइट बढेको अरे बाबुको।
मलाई लाग्दै थियो 3 बजे नै स्कुल आउँछु।
डर लागेको छैन नि? ल जाने हो, गोलो गोलो लाउने हो, आउने हो, सकिएको
गोलोभित्र कालै हाल्नुपर्छ यस्तो यस्तो यस्तो।
लाउने हो, सट्टै आउने होइन, टेन्सनै छैन।
अँ।
नङ देखाइदेऊ न।
नङ पनि यो के हो यो यस्तो छ?
के साह्रो रहर लागेको छ
हेर्नु
त्यो चाहिँ बाबुको चाहिँ के हो?
डन्डा।
डन्डा बोक्नु भएको?
कुकुरलाई मार्ने।
कुकुरलाई मार्ने।
तेरिको हेर्दा तर नेचुरल जस्तै देखिँदो रहेछ
अँ।
होइन। ल मेरो बुढीको चाहिँ नाम कहाँनिर छ भने, कहाँ छ भने, कहाँ छ भने, कहाँ छ भने, कहाँ छ भने, यहाँ रहेछ। तारा राई, सन्तोष राई, के फिमेल। कति बजे रहेछ भने 10:30 बजीदेखि इक्जाम रहेछ साथीहरू। ल मेरो श्रीमतीको 15 नम्बरमा नाम रहेछ, 10:30 बजी इक्जाम। बल्ल बल्ल आयो। आमामामामा, कस्तो एक्सपिरियन्स भयो त अनि?
मोटरसाइकल कुन केबाट स्टार्ट हुन्छ, कुनबाट?
के भनेको के?
न्युटनबाट लेख्थेँ, न्युटन के केबाट।
अँ न्युटन।
अनि मोटरसाइकल पानीमा डुब्यो भने कुन गियर चलाउनु? एक एक लेखेँ।
अँ अँ
बढी मोटरसाइकल सोध्दो रहेछ स्कुटरको वालाले चाहिँ।
अँ अँ ल अँ
अनि त्यहाँदेखि ट्राफिक चिन्ह दुइटा आएको थियो। अनि त्यहाँदेखि दायाँ हातमा ब्रेक र एक्सिलेटर हुन्छ, त्यो क र ग, अनि त्यो सोध्ने आएको थियो। अनि जेब्रा क्रसिङमा कुन कुन कलर हुन्छ, सेतो र कालो।
अँ
अनि त्यहाँदेखि यातायात त्यो दर्ता यातायात व्यवस्था कार्यालय होइन, मिल्यो होला जस्तो लाग्यो।
मम्मी।
मिल मिल ल जाउँ। ल इक्जाम कार्यक्रम चाहिँ सकियो। अब यो सिट चाहिँ बनाउनु पर्ने भयो, हामीले पानीमा भिज्छ अरे भनेर हामी बनाउनु आएको थियौँ। यहाँ दाइले पैसा पर्दैन तर एकछिन पर्खिनु चाहिँ पर्छ भन्नुभयो है। पर्खिएको यहाँ घाममा, बिर्तामोडको घाममा। अब यो सिट नबनाइ पनि भएको छैन, फेरि पानीले भिज्छ। ल नानीको सिट बनाउनु सुरु भयो है अब चाहिँ।
टाँस्ने हो कि क्या?
यो टाँस्ने
पुरै टाँस्छ भाइ त्यसले।
कता जाऊ बाबु?
क्याच्च भएर बस्छ त अनि बाबा।
ल क्याचै त हुन्छ त नि। सिट बन्यो, उठो अगाडि जानु त नानी।
फेरि लेबरमा आउँदै पर्छ।
सिट बन्यो। दाइलाई धेरै धेरै धन्यवाद, पैसा पनि लिनु भएन दाइ। ओ दाजु ल धन्यवाद ल मेरो दाइ, आउँदै गर्छु म। ल ल दाइलाई धन्यवाद फ्रीमा बनाइदिनु भएको लागि।
यो राख्नु है।
ए साथीहरू, हामी चाहिँ अन्त बहिनी छौँ है। बाटो चाहिँ यस्तो दामी बनाएर रहेछ अहिले चाहिँ। हाम्रो जलथल गाउँ जाने बाटो चाहिँ पहिला यो बाटो मेरो बुढी र म हिँड्दा साह्रै नराम्रो ढुङ्गै ढुङ्गा थियो, अहिले चाहिँ दामी बनाएको रहेछ यार। आम्मामामामा, त्यही माथि मकै हरियाली देख्दा त ओहो, अझै त्यही माथि परिवारसँग हिँड्दा त ओहो। बुढी लागिरहेको छ तिमीलाई?
दामी बनाएर।
दामी बनाएको रहेछ यार। ल साथीहरू, फाइनली काजली आइपुग्यो। पहिलाको काजली र अहिलेको काजली यार धेरै फरक भइसकिसक्यो यार। आम्मा, पिच बनाएर टनाटन केही चिनिँदैन अहिले। मङ्गलबारे बजार आइयो। यहाँनिर हामी कोल्ड ड्रिङ्क किन्छौँ, त्यस पछाडि हामी जान्छौँ। ल साथीहरू, मङ्गलबारे आइपुग्यो। अब यसो नाना र भेनाको लागि कोसेली खाली हात त जानु भएन नि त होइन चेलीको घरमा। तर मङ्गलबारे चाहिँ एकदमै खतरनाक बनिसकेको छ है साथीहरू, दामी बनिसकेको छ। मङ्गलबार बजार लाग्ने भएको हुनाले मङ्गलबारे भनेर नामाकरण गरिएको हो पहिल्यैदेखि नै।
तर धेरै गर्मी पऱ्यो क्या।
गर्मी छ मङ्गलबारे बजार त अहिले के भयो भने।
है ल, हामी फेरि हाम्रो नानाको घर आइपुग्यो साथीहरू, आइपुग्यो है, आइपुग्यो आइपुग्यो।
नमस्ते गर फुपूलाई।
ल है, मकैबारीमा चाहिँ किन लुकेको नि?
घाँस काट्नु गएको नि।
ए ए
के भयो बाबुको आँखा नाकमा
भोक सरी सुतेर उठ्यो हिजो लडेर।
भोक लागेन?
लाग्यो नि भोक।
छ्याट्टेरिका खाँदै गर्नु भनेको झन् मैले।
भेना माने पो।
हाम्रो भेना चाहिँ कहाँ हुनुहुन्छ? ल हे भेना, लु नमस्कार। मकैबारी दराम दराम मकै घाँस काट्नु भएको? मकै घाँस साह्रै दामी घाँस हो यार। ल भेनाको अब यति दुःख गरेर त मैले भिडियो खिचिदिनु पर्यो, यत्रो मेहनत गरेको।
अहिले त्यहाँ हाल्नुको लागि पो होला फेरि।
यत्रो मेहनत गरेको त अनि मैले खिचिदिनु परेन।
बाबु
हेत्तेरिका कहाँ अनि
बाबु चाहिँ के खाएर आउनुभयो? ठुलो छ त,
के भयो नाक फेरि?
बढेको बढेको हौ
लडेर नि बढेको
नि बाबु।
हो।
कत्रो ठुलो पेट भएछ हौ। आम्मामामामा, बाबुको त बेबी छ क्या हौ।
सुत्ने अझै सुत्ने कि नसुत्ने? सुत्ने बेडमा सुत्ने जाऊ हिँड्नु न, सुत्छ अरे ऊ त।
ल अब खाना खाने भनेर पर्खाइरहेको रहेछ, खानु भनेको मान्नु भएन रहेछ।
निन्दै पुगेको छैन।
अब के गर्ने त?
झ्याल खुल्ला छ।
ल हाम्रो नानाले चाहिँ आज
लोकल भाले,
लोकल भाले चुल्हामा मजाले पकाएर
तर ढिलो भएर आएको छैन।
आइ नै ढिलो हो, आइ नै ढिलो।
आइ ढिलो भएर आएको छैन,
आइ चाहिँ अलिक ढिलो भयो तर केही छैन, ढिलै भए पनि खतरनाक खतरनाक खाने भयो अब।
त्यही भएर आएको नभएको।
लु धन्यवाद नाना भेनालाई पनि। हाँ छोडिदेऊ लन्चलाई पनि।
यसमा खान्छु भन्छ त, हामी मात्रै खाउँ एलोन अरे रहेछ।
बाबुले ए ल ल ल ल, म त बस न।
तपाईँ हामी सबैलाई पस्किनु लु एकैचोटि।
ल
सबैले खानु चाहनु आँटिने रहेछ।
हाम्रो नानाको आज चाहिँ कसले बनाउनु भएको?
आज भेनाले सब्जी, अरू मैले भेनाले यो कुखुरा बा, अरू मैले।
ए के साह्रो अनि आफ्नो तपाईँको हातको चाहिँ खानु पाइँदैन कि क्या हो?
मेरो हातको पनि पाउँछ, अरू सबै मेरो हातको होइन। अचार मेरो हातको। ल ए लोन्चा नखाने अरे नानी,
ल ल अहिले सिनेमा खाने? ल
अनि नानीले चाहिँ किन नखाने भयो?
खाजा खायो होला अनि
चिप्सहरू खाएको थियो एउटा एउटा,
यो
भात चाहिँ केही खानु नदिने पनि,
ठ्याक्कै एक वर्षमा आइयो जलथल।
केही खानु नदिन्थेन।
भोकले नि यिनीहरू पनि।
2082मा आएको थियौँ, अहिले ठ्याक्कै 83मा आइयो।
ठ्याक्कै 83 एक वर्षपछि होइन, एक वर्षपछि।
साह्रै दामी।
यो खासै खासै खाइँदैन यो लानु।
पानी त भित्र लग्यौ त हौ अनि।
गिलासमा छ त हो। कस्तो गर्मी घरमा छ। खानु
हाम्रो नानाको बस्ने थलो चाहिँ यो हो, खाना खाने ठाउँ होइन,
हाँस्दैछ त बाबु त।
यो खालको खाने हो नि त फेरि।
यस्तो खालको खाने हो नि त नि, आलु पिरालु, तर साह्रो पिरो छ यो अचारमा। तिमीहरू साह्रो पिरो खान्छौ र?
यति नै पिरो
अब तिमीहरू पिरो खान्छौ र हालेको त्यो पनि म त कम्ती पिरो भएन चाख्दा।
चटपटे यस्तो सब्जी बनाउँछ ताराले जहिले,
म त पिरो खानु सक्दिनँ, पेट कट्टा हुन्छ।
त्यस्तो साह्रो पिरो हुन्छ,
ओ बस,
खुवाइ त मरद छ त बसाइ त।
मरद छ नि बुइ।
म त कुर्सीमा बसेर खानु मजा आउँदैन।
तपाईँको अझै मरद छ नि।
म चाहिँ यो अब यो नाना भेनाले यो 3 वर्षे भाले काटेर यहाँ स्वागत गर्नुभएको छ। अब हड्डी चाहिँ टोक्न सकिँदैन यो लोकल कुखुराको होइन। फेरि अर्को कुरो, यस्तो लोकल कुखुरा खानुको लागि भाग्य अनि निधार पनि ठुलो हुनुपर्छ। त्यो भाग्य र निधार ठुलो भएको कारणले मैले चाहिँ यसरी कुखुरा खानु पाएँ। अब तपाईँहरूले के गर्नुहुँदैछ पनि।
बाबु कुखुरा नखाने
आमामामा, यो फेरि हल्दीबारी 5, पहिला
खराइ हेर्न जानु त ऊ त्यो छ, अलि उता जानु त, उता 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 खोरमा छ, खोरमा उता बाइक भएकोमा जानु त, बाइक भएकोमा हो त्यता बाइक भएकोमा जानु।
चाहिँ यो ठाउँलाई जलथल 9 भन्थ्यो, जलथल 9 बाहुनढोका भन्थ्यो यो ठाउँलाई।
अनि त्यो खोरमा हेर्नु त दुल्लोबाट
अहिले चाहिँ
देख्यौ?
हल्दीबारी 5।
काठको खोरमा हौ, काठको खोरमा देखेनौ?
र यो ठाउँ चाहिँ मेरो गाउँ पनि हो, मेरो दिदीको घर पनि हो।
देखेन छ।
यहाँ चाहिँ बाबु खरायो।
खराइ हेर्न जानु त
भित्र रहेछ नि त सबै डामडुम पारेर देखिँदैन। ए यहाँबाट हो के?
कहाँ छ?
ऊ यहाँ हेर है।
म देखिनँ।
अलु त जानु न, छिर्नु न उता चेपमा।
देखेँ मैले।
कति राम्रो राम्रो खरायो। वाओ, ऱ्याबिट हो, मन पर्यो।
ऱ्याबिट। यो ऱ्याबिट देखेँ। ऱ्याबिट देखेँ।
ताराले खायो भने चाहिँ रायोको मासु
के खैको नि त अनि।
म त
बनाउँदा त त्यो पिल्साउँदा दुरुस्तै मान्छेको नानी जस्तो हुन्छ अरे नि त भुल्ला खेल्दा।
कुखुरा
अन्त कसले खाने?
यस्तो पनि खान्छ
हामीले खाने होला नि त नि,
खान्छ।
के भन्नु
बेचिदिनु न
कम्ती गतिलो कुकुर छैन त्यो कसको हो?
उफ्लिलाको।
सक्दैन होला नि त उसलाई खेदाउनु।
फेरि यो लोकलको खिलामा मात्रै मासु हुन्छ नि त।
अन्डा यो दाल त तर धेरै हुन्छ यो।
अनि यहाँ त फुपूकोमा आएर के के खानु पायो तैँले यहाँ त?
छोड त
लेग पिस, अन्डा पुरै ख्याल गरी गरी बनाइदिनु भएको रहेछ।
देखियो साथीहरू,
आलु भाजी पनि छ त, खाँदैनौ?
अनि
यहाँ आलुको भाजी पनि बनाइदिएको छु।
अनि के के रहेछ हौ नानीकोमा चाहिँ खानेकुरा?
लुमा
चिकन लेग पिस अनि
बाबु आऊ छोरो।
अनि
कहाँ गएको?
कुखुराकै सुप।
माम नखाने?
कुखुराकै सुप।
अन्डा छ त अन्डा।
आमामा, यार ठुलै फुपूले त अनि खतरा माया गर्नुहुँदो रहेछ तपाईँलाई त। हँ?
दुईटा चिकन लेग पिस, एउटा अनि दुईटा।
अँ अँ बोक्नु सक्नुहुन्छ कि? ठुल्ठुलो रहेछ त यार यो त होइन? कुखुरा त ठुलो थियो त।
नखाने भन्छ बाबु त।
अन्डा पार्नु
लु आलु
कुर्सी ल्याइदिनु न, मुढा ल्याउनु छ अब म।
म आफै ल्याउँछु। पानी पो खानुपर्छ होला हौ बरु।
चिसो
चिसो भन्दा पनि पानी नै खाने म त।
नर्मलवाला
अँ चिसो छ पानी छ भने खाऊ न चिसो।
भित्र।
फ्रिजमा हेर्छु है मैले, सधैँ नर्मल खान्छ र आज
छैन होला।
आमामा, के हो यो पनि तपाईँ खाने?
अन्डा एलेक्सलाई बोकिदिनुहोस् होला अन्डा चाहिँ।
आमामामा,
ओ बाबु अन्डा खान आऊ न।
मिठो रहेछ।
पानी छ नि तारा,
अँ फुपाजुले पकाउनु भएको अरे हौ।
चिसो छ त खाने नि।
मै मिठो छ हौ।
हिजोदेखि त्यो
मैले
ए मै मै यहाँ त झन् मिठो हुन्छ।
अस्ति उ गरेको कुखुरा हिजोदेखि ओथारा भयो।
गएको ल्याइदिनु पर भन्दै थिएँ कि फेरि मै छ यहाँ, मै खान्छ होला भनेर।
अँ मै झन् मिठो हुन्छ नि।
त्यही त नि। मेरो बाबुले चाहिँ यो कुखुराको चल्ला देख्दाखेरि चाहिँ उसलाई डाइनोसर देखेको जत्तिकै भइरहेछ।
नानी नगर्नु न, खाँदैन।
अँ
ऊ हेर्नु कति धेरै
खेर आने भएको छ नि हेर्नु त त्यहाँ।
ए हेरिराख्नु ल ऊ यहाँ ऊ लाने हो फुपाजुले लानु भन्नुहुँदैछ त एउटा। तिमीले निचर्रै मार्छौ होला। अब लाने हो
त्यो कुखुरा जस्तो पखेटा र उयोमा चाकमा च्याल्सी झुन्डाइदिएर पाल्नु नि।
अरे लाने
कम्ता थियो चल्लाहरू मरेर सक्नु लाग्यो।
पाल्ने हो ल।
के भएर मरेको? देशनाको हो कि
घाउ निस्केको छ,
मुखमा घाउ देसान पनि होइन कि त्यो मुखमा त्यो महले
महले घाउ आएको छ
कुखुराको?
घाउ भन्छ त्यो।
आँखामा मुखमा सक्नु लाग्यो।
अँ खेदाउनु खेदाउनु,
अब कतिवटा होला, दुई माउको गरेर
बाबु नखेदाउ न।
उसलाई खेदाउनै रमाइलो लागिरहेछ नि त
17-18 वटा थियो, अब 10वटा पनि छैन, 8वटा कि कतिवटा होला।
उम्,
एउटा
होइन,
बाबु
एउटाको 4वटा, एउटाको 6वटा,
पकाउनु मन लागिरहेछ मलाई चाहिँ।
अँ पक्रिनु मन लाग्यो अरे नि त अनि।
त्यति छ।
ए 10वटा 11टा 10वटा।
सक्नु लाग्यो
पकाउनु मलाई।
10वटा सक्नु लाग्यो।
पक्रिनु मन लागिरहेछ।
अलि ठुलो खालकोमा यही थियो एउटा मारेको, अनि अर्को त्यो यत्रो यत्रो
ल कस्तो रहेछ, कस्तो रहेछ हौ कुखुरा चाहिँ?
टक्क।
नखेदाउ न बाबा, लड्दैन ऊ चेप्टिन्छ हौ।
त्यो कुमारको छोरीले निचरेर निचरेर
कहाँ तर टेप्दिन त।
हुँदैन
डाइनोसर भेटेको जत्तिकै भएछ उसलाई होइन बाबु?
त्यो डाइनोसोर हो।
अनि चल्ला कहाँ भेट्नु अनि त्यहाँ अब भए पो त अनि।
हेर न खेदाउँछ पो त फेरि आउँछ त।
अँ ओइ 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 लगा लगा लगा, उसलाई त खेल्नु मजा लागिरहेछ क्या खेदाउनु।
के हुन्छ भने एलेक्स त?
भुँडी कत्रो निस्किरहेको छ, केही खाएको छैन भने त कत्रो भुँडी छ।
चिप्स र पानी
यता पनि छ।
चिज पानी अघि
ए पानीले नै हो भुँडी।
रोटी
बिहान खाना पनि खाएर आयो नि,
एकचोटि त खुवाएरै ल्याएको,
बोकी पनि दिएको छ।
भरे भोक छैन बोकी देख्छु।
Thank you फुपू भन्नु।
Thank you.
Welcome.
त्यहीँ खान्छ नानाले पनि। यो हेर्नुहुन्छ पहिला।
मिठो भयो लो, मिठो भयो, पिरो भएन।
अनि कोक त अनि त्यो घाँटीमा ठाडो पारो भने त अनि उयो हुँदैन।
उसलाई चाहिँ पोल्दै गयो भने सन्चो हुन्छ अरे।
पोल्दै खायो भने मात्रै खाए जस्तो लाग्छ, नभए त।
मिठो।
पानी हाल।
कति धेरै खाएको न।
अस्ति त्यो म आउँदा पठाइदिएको थिइस् नि देवीले, त्यो अर्को
आमामामामामा।
हो केटाकेटीलाई दुइटा हात अब।
त्यो दिएर चिज बली किनी खानु ल, lollipop किनी खानु ल।
Thank you, thank you फुपू, दुइटा हात दुइटा।
यसले नै म हामीलाई किनिदिन्छ होला।
हुन्छ, आइहाल्छ त नि।
अन्त
ल ल
आइहाल्छ।
किनिदिन्छ होला, आइहाल्छ
आइहाल्छ नि।
ल दक्षिणा। फुपू कसरी हाँस्नुभयो बाबु?
कपाल चिम्टीहरू भइहाल्छ।
फुपू कसरी हाँस्नुभयो?
जिस्काउँदैछ तपाईँ हाँसेको।
ओ कस्तो अरे बाबु,
कसरी हाँस्नु अरे?
कस्तो अरे?
यस्तो सिरियस हाँसेँ अरे म त। ल ल खतरै हाँसेछु है।
ल आइयो खाइयो अब लाग्यो है। ल नाना भेना राम्रोसँग बस्नु होला, मनाउनु होला राम्रोसँग,
धन्यवाद।
खानु तपाईँले
दुइटा रहेछ।
ल
मैले पनि खानु।
हस्
मिलेर बस्नु। बुढाबुढीहरू मात्रै, बुढाबुढी मात्रै हुनुहुँदो रहेछ, लभ परेको जतिकै हुँदैन।
हुन्छ त, माया प्रेमका कुरा हुन्छ।
दुईजना मात्रै हुँदा त,
भर्खर भयो।
दुईजना मात्रै हुँदा त बुढी।
उहिले लपर्दाको कुरा आउँछ।
ल ल अब यस्तो कुरा चाहिँ लाज लाग्यो है मलाई।
ल ल भेटघाट गर्दै गरौँ ल अब।
होइन, दिवा आउँछु भने लिएर आउनु नि।
ल ल ल ल ल साथीहरू, अब हामी चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ।
ल आउनुभयो भने।
अब चाहिँ हामी ब्याक टु काकरभिट्टा है।
ए बाबु
एकदमै रमाइलो लाग्यो। Thank you so much नाना भेनालाई पनि लोकल कुखुरा खुवाइदिनु भयो है।
हेर्नु न बाबा।
ल कुखुरा छ बाबु?
ए
ल बाबुलाई चाहिँ कुखुरा साह्रै मन पर्यो अरे।
हेर्नु बचेको।
कुखुरा साह्रै मन पर्यो अरे।
आउनु भन्छु बाटो
बाई बाई भनिदिनु गाजीहरूलाई।
Bye bye.
गाई गाई बाई बाई।
Bye bye.
म एक पाएको छु नि अब जानु।
ल बाई बाई साथीहरू।